नमस्कार, आज हामी एउटा विशेष सामग्रीमा छलफल गर्दैछौँ।
नमस्ते।
यो हो नेपाली कांग्रेस पार्टीले आफ्नै सदस्यहरूका लागि तयार पारेको प्रशिक्षण पुस्तिका। प्रशिक्षण पुस्तक नेपाली कांग्रेसका लागि वैचारिक आधार 2077 वाला हैन? केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको हो, त्यही नै। यसबाट चाहिँ हामी पार्टीको मतलब मूल विचार के हो, इतिहासलाई कसरी हेर्छ अनि आर्थिक दृष्टिकोण कस्तो छ भनेर खोतल्ने कोसिस गर्नेछौँ।
यो महत्त्वपूर्ण छ, किनभने यस्ता दस्तावेजले पार्टीले आफूलाई कसरी प्रस्तुत गर्न चाहन्छ भन्ने देखाउँछ। सुरु गरौँ न त मूल आदर्शबाटै।
ल, पुस्तिकाले के भन्छ?
पुस्तिकाले स्पष्ट रूपमा राष्ट्रियता, लोकतन्त्र अनि समाजवाद यी तीनलाई चाहिँ आफ्नो मूल आधार मानेको छ।
र विशेष गरी लोकतान्त्रिक समाजवाद भन्ने शब्दमा जोड दिएको जस्तो लाग्यो मलाई।
हो, एकदम। उहाँहरूले लोकतान्त्रिक समाजवादमा निकै जोड दिनुभएको छ।
तर यो कस्तो समाजवाद हो त? मतलब कम्युनिस्ट मोडेल भन्दा कसरी फरक छ भनेर केही प्रस्ट्याएको छ?
छ। पुस्तिकाले भन्छ लोकतान्त्रिक समाजवाद भनेको परिवर्तन शान्तिपूर्ण र लोकतान्त्रिक प्रक्रियाबाट खोज्ने रे।
मतलब चुनाव, आन्दोलनहरूबाट?
हो, अनि व्यक्तिहरूको निजी सम्पत्तिको अधिकारलाई पनि सम्मान गर्ने र बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्ने व्यवस्था हो रे।
साम्यवादी मोडेलको त्यो एकदलीयता र राज्य नियन्त्रित अर्थतन्त्रभन्दा फरक भन्न खोजेको?
हो, त्यही नै। उहाँहरूको दाबी त्यस्तै छ। अनि यी तीन आदर्शसँगै अरू पनि छन्।
के के छन् अरू?
गणतन्त्र, सङ्घीयता, समावेशिता जस्ता विषयलाई पनि पार्टीका महत्त्वपूर्ण मान्यता मानेको देखिन्छ। अनि अहिंसा र शान्तिलाई पनि जोड दिएको छ।
अहिंसा र शान्ति, यसले त बीपी कोइरालाको त्यो राष्ट्रिय एकता तथा मेलमिलाप नीतिलाई पनि सम्झाउँछ नि, होइन?
हो नि, त्यो 2033 सालको घटना, पञ्चायतसँग सहकार्य र सङ्घर्ष दुवै गर्ने नीति लिएर फर्कनु भएको, त्यो त इतिहासकै एउटा महत्त्वपूर्ण मोड हो।
त्यस्तो भए इतिहासकै कुरा अलि विस्तारमा गरौँ न। पुस्तिकाले अरू कुन कुन घटनालाई बढी महत्त्व दिएको छ?
ल, इतिहासको कुरा गर्दा पुस्तिकाले सबभन्दा पहिले त त्यो 2003 सालको राष्ट्रिय कङ्ग्रेस र 2005को प्रजातन्त्र कङ्ग्रेस मिलेर 2006 चैत्र 27मा नेपाली कङ्ग्रेस बनेको क्षणलाई महत्त्व दिएको छ।
संस्थापक नेताहरूको पनि उल्लेख होला नि? बीपी, सुवर्ण शमशेर, गणेशमान सिंह।
मातृका प्रसाद कोइराला, बीपी कोइराला, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, उहाँहरूको भूमिका उल्लेख छ। त्यसपछि 2007 सालको क्रान्ति र राणा शासनको अन्त्य।
त्यो त प्रमुख घटना भइहाल्यो।
हो, अनि 2015 सालको आम चुनावमा बहुमत र बीपी कोइराला प्रधानमन्त्री भएको सरकार। तर लगत्तै त्यो 2017 साल पुस 1 गतेको शाही कदम र पञ्चायतको सुरुवात।
अनि त्यसपछिको लामो सङ्घर्ष।
हो, त्यो 30 वर्षीय पञ्चायत विरुद्धको सङ्घर्ष। त्यसमा शान्तिपूर्ण आन्दोलन पनि भयो, केही समय सशस्त्र सङ्घर्षको कुरा पनि आयो, अनि फेरि त्यही 2033को मेलमिलाप नीति।
र 2046 सालको जनआन्दोलन।
एकदम। 2046को जनआन्दोलनमा खेलेको नेतृत्वदायी भूमिकाको विस्तृत वर्णन छ। पछिल्लो समयमा आएर 2062-63को जनआन्दोलन, गणतन्त्र स्थापना।
अनि संविधान निर्माण।
हो, विशेष गरी 2072को संविधान निर्माणमा पार्टीको केन्द्रीय भूमिका रहेको दावी पुस्तिकाले गर्छ। यसले पार्टी सभापतिहरूको श्रृङ्खला पनि दिएको छ, स्थापनादेखि पुस्तिका छापिँदासम्म शेरबहादुर देउवासम्म।
ल, इतिहासको यो लामो यात्रापछि अब पार्टीको अहिलेको संरचना र त्यो समावेशिताको कुरा चाहिँ कसरी प्रस्तुत रहेको छ पुस्तिकाले?
संगठनको कुरा गर्दा पुस्तिका अनुसार पार्टी संरचना तलैबाट, मतलब टोलदेखि केन्द्रसम्म फैलिएको छ।
टोल, वडा, पालिका, क्षेत्र, जिल्ला, प्रदेश अनि केन्द्र।
हो, त्यही तहहरू छन्। अनि सदस्यतामा चाहिँ दुई किसिमको छ अरे, साधारण र क्रियाशील।
क्रियाशील सदस्यको भूमिका बढी हुन्छ होला पार्टीभित्र?
पुस्तिकाले त्यस्तै सङ्केत गर्छ। आन्तरिक निर्वाचनमा उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भनिएको छ। अनि समावेशिताको कुरा पनि महत्त्वपूर्ण छ।
त्यसमा के छ?
विधानमै हरेक तहमा 33% महिला अनिवार्य गरिएको अनि दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र जस्ता समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने प्रयास गरिएको उल्लेख छ।
ल, अब अलि आर्थिक नीतितिर लागौँ न। यो अलि पेचिलो विषय पनि हो। एकातिर लोकतान्त्रिक समाजवादको आदर्श छ, अर्कोतिर व्यवहारमा कस्तो नीति देखिन्छ?
हो,
पुस्तिकाले के भन्छ?
पुस्तिकाले त आर्थिक नीतिको आधार लोकतान्त्रिक समाजवाद नै हो भन्छ।
यसले विगतका प्रयासहरू जस्तो 2008को मोहयानी हक, 2016को भूमि सुधार अनि वन राष्ट्रियकरण, सहकारी अभियान, यिनलाई समाजवादी दिशाका कदम भनेर देखाएको छ।
तर
चाखलाग्दो कुरा के छ भने 2048 पछि जुन आर्थिक उदारीकरण र निजीकरणको नीति लियो नि,
हो, त्यसलाई पनि त कङ्ग्रेसकै नीतिको रूपमा हेरिन्छ।
हो, र पुस्तिकाले त्यसलाई पनि महत्त्वपूर्ण उपलब्धिको रूपमा समेटेको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्दा आर्थिक वृद्धि भयो भनेर।
ए, त्यहीँनिर अलिकति बहसको ठाउँ देखिन्छ हैन? लोकतान्त्रिक समाजवादको आदर्श र उदारीकरणको अभ्यास, यिनीहरू बीचको तालमेलबारे पुस्तिकाले केही थप भन्छ कि?
पुस्तिकाले चाहिँ उदारीकरणबाट गरिबी घट्यो, पूर्वाधार बन्यो, सडक, बिजुली, सञ्चार अनि स्वास्थ्य शिक्षामा पहुँच बढ्यो, बाल मृत्युदर, मातृमृत्युदर घट्यो भनेर उपलब्धिहरू देखाएको छ।
सामाजिक सुरक्षाका कार्यक्रम पनि सँगै लगेको भन्छ।
त्यो पनि उल्लेख छ। तर यी दुई धार, समाजवाद र उदारीकरण बीचको त्यो सम्भावित टेन्सन वा सन्तुलनबारे गहिरो वैचारिक विश्लेषण चाहिँ त्यति प्रष्ट छैन जस्तो लाग्छ पुस्तिकामा।
भनेपछि समग्रमा हेर्दा यो प्रशिक्षण पुस्तिकाले नेपाली कङ्ग्रेसलाई एउटा लामो इतिहास भएको, लोकतन्त्र र समाजवादप्रति प्रतिबद्ध, देशका मुख्य राजनीतिक परिवर्तनहरूमा नेतृत्व लिएको अनि समावेशी पार्टीको रूपमा प्रस्तुत गर्न खोजेको देखियो।
हो, मूलत त्यही हो। यसले पार्टी सदस्यहरूलाई एउटा निश्चित वैचारिक फ्रेमवर्क दिन खोजेको प्रष्टै छ। यो उनीहरूको आफ्नो दृष्टिकोण हो। पार्टीले आफूलाई कसरी हेर्छ र चिनाउन चाहन्छ भन्ने कुरा यसमा देखिन्छ।
ठिक छ, आजको यो छलफललाई यहीँ बिट मार्दा एउटा प्रश्न चाहिँ मनमा आइरह्यो।
के प्रश्न?
पुस्तिकामा व्याख्या गरिएको त्यो लोकतान्त्रिक समाजवादको आदर्श एकातिर अनि पार्टीले विगतमा अपनाएको उदारीकरण नीतिको अनुभव अर्कोतिर, यी दुवैलाई सँगै राखेर हेर्दा आजको यो बदलिन्दो विश्व र नेपालकै सन्दर्भमा पनि विकासका नयाँ मोडलहरू र सामाजिक न्यायका जुन चुनौतीहरू छन् नि, तिनीहरूलाई पार्टीले भविष्यमा कसरी सम्बोधन गर्न सक्ला? यो प्रश्नमा अलि घोत्लिनु सान्दर्भिक होला कि?